नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2082 साल भाद्र महिनाको 3 गते मंगलबार, सिद्धार्थी नाम संवत्सर, वर्षा ऋतु, सूर्य दक्षिणायन, भाद्र कृष्ण पक्षको एकादशी तिथि। एकादशी तिथि 15 बजेर 55 मिनटसम्म, त्यसपछि द्वादशी तिथि। आर्द्रा नक्षत्र 2 बजेर 28 मिनटसम्म, त्यसपछि पुनर्वसु नक्षत्र। वज्रयोग 22 बजेर 47 मिनटसम्म, त्यसपछि सिद्धियोग। चन्द्रमा मिथुन राशिमा इस्वी सम्मत 2025 अगस्त महिनाको 19 तारिक, शक सम्मत 1947 र नेपाल सम्मत 1145 गुलागा। सूर्योदय बिहान 5 बजेर 36 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 37 मिनटमा। दिन विशेषमा आज अजा एकादशी व्रत, त्रिपुष्कर योग 26 बजेर 28 मिनट पछि रहनेछ। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज भाद्र कृष्ण पक्षको एकादशी तिथि अजा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान श्रीहरिको पूजा उपासना गरेर मनाउँदै यस एकादशीमा भगवान श्रीहरिको ऋषिकेश स्वरूपको पूजा आराधना गर्ने चलन। चक्रवर्ती राजा हरिश्चन्द्रले अजा एकादशीको व्रत गरेर उद्धार भएको धार्मिक ग्रन्थहरूमा उल्लेख। अजा एकादशीको विधिपूर्वक व्रत गरेर कथा श्रवण गरेमा सम्पूर्ण प्रकारका पापहरू नाश भएर अश्वमेध यज्ञको फल प्राप्त हुने शास्त्रीय मान्यता। डोल्पाको जगदुल्ला ताल पछिल्लो समय सबैको रोजाइमा पर्दै करिब 4700 मिटरको उचाइमा अवस्थित यो ताल पवित्र तीर्थस्थल एवं धार्मिक गन्तव्यका रूपमा समेत विकास हुँदै दुर्गम ठाउँ भए पनि यहाँ नेपाललाई चिनाउने प्राकृतिक सुन्दरता भएको भन्दै स्थानीयहरूद्वारा तालको प्रचार प्रसार तथा आवश्यक पूर्वाधार निर्माणका लागि आग्रह। र ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथीभारा मुकुमलुङमा हालसम्म 11.5 करोड रुपैयाँ बढी भेटी रकम सङ्कलन। पाथीभारा क्षेत्र विकास समितिद्वारा सदरमुकाम फुङलिङमा सार्वजनिक सुनवाई आयोजना गर्दै आफ्नो गतिविधि सार्वजनिक। सङ्कलित उक्त भेटी रकममध्ये हालसम्म 8,29,77,300 रुपैयाँ पाथीभारा धाम तथा पाथीभारा क्षेत्रको प्रवर्धन र पूर्वाधार विकासका कार्यमा खर्च। बाँकी रहेको भेटी रकम 3,35,12,773 रुपैयाँ समितिको खातामा मौजात। अब समाचार विस्तारमा। आज भाद्र कृष्ण पक्षको एकादशी तिथि अजा एकादशी व्रत गरिँदैछ। यस दिनलाई नेपाल अथवा भारत लगायतका विश्वमा छरेर रहेका सनातन धर्मावलम्बीहरूले व्रत तथा पर्वको रूपमा मनाउने गरेका छन्। यस एकादशीमा भगवान श्रीहरिको ऋषिकेश स्वरूपको पूजा आराधना गर्ने चलन छ। श्री हरिको ऋषिकेश भन्नाले भगवान विष्णुले दैत्य र राक्षसहरूको वितण्डा र पीडाबाट सुरक्षित रहन ऋषिहरूलाई प्रदान गरेको भूमि हो, जहाँ विष्णु स्वयंले आफ्नो दैवीय शक्तिसहित उपस्थिति भई यज्ञ यज्ञादि र धार्मिक कृत्य सुसञ्चालन गर्ने गर्नुभएको छ। यो दिन शुद्ध चित्त लिएर व्रत बस्दा भगवान विष्णुले सबै दुःखबाट उद्धार दिनुहुन्छ भन्ने धार्मिक विश्वास छ। यस एकादशीको कथा श्रवण मात्रले अश्वमेध यज्ञको फल प्राप्त हुने मान्यता समेत रहिआएको छ। यस एकादशीबारे कुन्ती पुत्र युधिष्ठिरले भगवान श्रीकृष्णलाई राखेको जिज्ञासामा भगवान श्रीकृष्णले भाद्र कृष्ण पक्षको एकादशीको नाम व्रत गर्ने विधि तथा यसको महात्म्य बताउनु भएको थियो। जसअनुसार भाद्र कृष्ण एकादशीको नाम अजा एकादशी भएको र यो एकादशीले सबै प्रकारका पापहरूको नाश गर्नेवाला भएको कुरा बताइएको छ। यस दिन भगवानको ऋषिकेश स्वरूपको पूजा गरेमा उसलाई वैकुण्ठको प्राप्ति अवश्यमेव हुने बताइएको छ। यस एकादशीबारे धार्मिक ग्रन्थमा उल्लेख भएको कथा अनुसार प्राचीन कालमा हरिश्चन्द्र नामक एक चक्रवर्ती राजा राज्य गर्दथे। उनले कुनै कर्मको वशीभूत भएर आफ्नो सारा राज्य र धन त्यागिदिए, साथै आफ्नी पत्नी, पुत्र तथा स्वयंलाई बेचिदिए।
ती राजा चण्डालको दास बनेर सत्यलाई धारण गर्दै मृतकहरूका वस्त्र ग्रहण गर्दै रहे, तर कुनै पनि प्रकारबाट सत्यसँग विचलित भएनन्। कैयौँ पटक राजा चिन्ताको सागरमा डुबेर आफ्नो मनमा विचार गर्थे कि कहाँ जाउँ, के गरौँ जसबाट आफ्नो उद्धार होस्। यसै प्रकार राजाका कैयौँ वर्ष बिते। एक दिन राजा यसै चिन्तामा बसेका बेला गौतम ऋषि आउँछन्। राजाले उनलाई देखेर प्रणाम गर्छन् र आफ्नो सबै दुःखले भरिएको कथा सुनाउँछन्। यो कुरा सुनेर गौतम ऋषिले राजालाई अजा एकादशीबारे सम्पूर्ण जानकारी गराएर विधिपूर्वक व्रत गर्न सल्लाह दिनुहुन्छ। यसरी यो व्रतका प्रभावले समस्त पापहरू नष्ट भएर उद्धार हुने कुरा पनि बताउनुहुन्छ। यस प्रकार राजालाई अर्ती दिएर गौतम ऋषि उसै समय अन्तर्ध्यान हुनुहुन्छ। राजाले ऋषिले भने अनुसार एकादशी आएको बेला विधिपूर्वक व्रत र जागरण गर्नुहुन्छ। त्यो व्रतका प्रभावले राजाका समस्त पाप नष्ट भएर सोही बेला स्वर्गमा बाजा बज्न थाल्छ र पुष्पहरूको वर्षा हुन थाल्छ। राजाले आफ्नो मृतक पुत्रलाई जीवित र आफ्नै पत्नीलाई वस्त्र तथा आभूषणहरूले युक्त पाउनुहुन्छ। व्रतको प्रभावले राजालाई पुनः राज्य प्राप्त हुन्छ। अन्तमा उहाँ आफ्ना सब परिवारसहित स्वर्गमा जानुहुन्छ। अतः जो मनुष्य यत्नका साथ विधिपूर्वक यस व्रतलाई गरेर रात्रि जागरण गर्दछन्, उनका समस्त पाप नष्ट भएर अन्तमा स्वर्गलोक प्राप्त हुने कुरा बताइएको छ। यस एकादशीको कथा श्रवण मात्रले अश्वमेध यज्ञको फल प्राप्त हुने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। डोल्पाको जगदुल्ला ताल पछिल्लो समय सबैको रोजाइमा पर्दै गएको छ। करिब 4700 मिटरको उचाइमा अवस्थित यो ताल पवित्र तीर्थस्थल एवं धार्मिक गन्तव्यका रूपमा समेत विकास भइरहेको छ। श्रावण शुक्ल पूर्णिमाका दिन यहाँ मेला लाग्ने गरेको छ। मेला भर्न जाजरकोट लगायत विभिन्न जिल्लाका बासिन्दाहरू समेत पुग्ने गरेका छन्। गाचेन मेरी रालवा हिमालको काखैमा अवस्थित यस पवित्र तालबाट बगेको जगदुल्ला नदीले कैयौँ भूभागहरू सिंचित गरेको छ। जगदुल्लावासीहरू यही तालमा आश्रित रहेका छन्। तालको सेरोफेरोमा रहेका गुफामा लामाले एवं विभिन्न सन्त महात्माहरूले ध्यान एवं तपस्या गरेको विश्वास रहिआएको छ। मानसरोवर, कैलाश र जगदुल्ला ताललाई एउटै रूपले लिने गरिएको छ। स्थानीयहरू यही ताल हुँदै माथि जाने मार्गलाई स्वर्ग जाने बाटोका रूपमा विश्वास गर्दछन्। भूगोलको हिसाबले डोल्पा नेपालकै ठूलो जिल्ला हो। डोल्पा तीन भागमा विभाजन भएको छ। उच्च हिमाली भागमा अधिकांश समय हिउँ नै हिउँले ढाकेको हुन्छ। चिसो मौसम भएकाले यहाँ सबै मौसममा बस्न मुस्किल हुन्छ। हिउँदमा पानी जमेर बरफ बन्ने यहाँका ताल तलैयाहरू वर्षायाममा भने हेर्न जान र आउन सहज हुने गर्दछ। डोल्पामा लुकेर रहेका कैयौँ यस्ता पर्यटकीय गन्तव्यहरूको खोज, अध्ययन र प्रचार प्रसार गर्न सकिए दुर्गम डोल्पा जिल्लाले कोल्टे फेर्नेमा स्थानीय आशावादी छन्। पर्यटकलाई तालसम्म पुग्नका लागि पदयात्रा गर्नुपर्ने हुन्छ, जुन अति कठिन मानिन्छ। ताल प्राचीन तिब्बती ग्रन्थमा 9 लाख देवी देवताहरूको प्राचीन पवित्र धार्मिक स्थल भएको स्थानीयहरूको बुझाइ छ। दुर्गम ठाउँ भए पनि यहाँ नेपाललाई चिनाउने प्राकृतिक सुन्दरता भएको भन्दै स्थानीय युवाहरू तालको प्रचार प्रसारका लागि आग्रह गर्दै आएका छन्। यहाँ जगदुल्ला तालसँगै प्रेम ताल पनि रहेको छ। जगदुल्ला ताल र सेरोफेरो कुनै समय विश्व पर्यटन बजारमा नामी गन्तव्य बन्नेमा स्थानीय आशावादी रहेका छन्। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभारामा हालसम्म 11.5 करोड रुपैयाँ बढी भेटी रकम सङ्कलन भएको छ। पाथिभारा क्षेत्र विकास समितिका अनुसार गत आर्थिक वर्षसम्ममा पाथिभारामा कुल 11,64,90,074 रुपैयाँ भेटी सङ्कलन भएको हो। पाथिभारा क्षेत्र विकास समितिले सदरमुकाम फुङलिङमा आइतबार सार्वजनिक सुनवाई आयोजना गर्दै आफ्नो गतिविधि सार्वजनिक गरेको हो। सार्वजनिक सुनवाईमा समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङले प्रस्तुत गर्नुभएको प्रतिवेदन अनुसार कुल भेटीमध्ये अघिल्लो आर्थिक वर्षसम्मको अहिल्या रकम 8,09,06,363 रुपियाँ रहेको थियो। त्यस्तै गत आर्थिक वर्ष 2081-82मा 3,11,64,676 रुपियाँ भेटी सङ्कलन भएको छ। दाताबाट दान सहयोग बापत प्राप्त रकम 27,77,443 रुपैयाँ र बैंकको ब्याजबाट प्राप्त 16,41,591 रुपैयाँ रहेको कार्यकारी निर्देशक हाङबाङले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। यता गत आर्थिक वर्षसम्म सङ्कलित उक्त भेटी रकममध्ये हालसम्म 8,29,77,300 रुपैयाँ पाथिभरा धाम तथा पाथिभरा क्षेत्रको प्रवर्धन र पूर्वाधार विकासका कार्यमा खर्च भएको समितिले जनाएको छ। खर्च भएर बाँकी रहेको भेटी रकम 3,35,12,773 रुपैयाँ समितिको खातामा मौजात रहेको पनि समितिले जानकारी दिएको छ। समितिका अनुसार विभिन्न 46 देशका हालसम्म 10,39,023 विदेशी मुद्रा पनि भेटीका रूपमा सङ्कलन भएको जनाइएको छ। यस्तै हालसम्म पाथिभरामा 178 तोला 82 लाल 1 नम्बरको सुन सङ्कलन भएको छ। 5298 तोला असली चाँदी, 6539.775 किलोग्राम तामा र 16,368.100 किलोग्राम घन्टी पनि सङ्कलन गरिएको समितिले जनाएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज भाद्र कृष्ण पक्षको एकादशी तिथि अजा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान श्रीहरिको पूजा उपासना गरेर मनाउँदै यस एकादशीमा भगवान श्रीहरिको ऋषिकेश स्वरूपको पूजा आराधना गर्ने चलन। चक्रवर्ती राजा हरिश्चन्द्रले अजा एकादशीको व्रत गरेर उद्धार भएको धार्मिक ग्रन्थहरूमा उल्लेख। अजा एकादशीको विधिपूर्वक व्रत गरेर कथा श्रवण गरेमा सम्पूर्ण प्रकारका पापहरू नाश भएर अश्वमेध यज्ञको फल प्राप्त हुने शास्त्रीय मान्यता। डोल्पाको जगदुल्ला ताल पछिल्लो समय सबैको रोजाइमा पर्दै करिब 4700 मिटरको उचाइमा अवस्थित यो ताल पवित्र तीर्थस्थल एवं धार्मिक गन्तव्यका रूपमा समेत विकास हुँदै दुर्गम ठाउँ भए पनि यहाँ नेपाललाई चिनाउने प्राकृतिक सुन्दरता भएको भन्दै स्थानीयहरूद्वारा तालको प्रचार प्रसार तथा आवश्यक पूर्वाधार निर्माणका लागि आग्रह। र ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभारा मुकुमलुङमा हालसम्म 11.5 करोड रुपैयाँ बढी भेटी रकम सङ्कलन। पाथिभारा क्षेत्र विकास समितिद्वारा सदरमुकाम फुङलिङमा सार्वजनिक सुनवाई आयोजना गर्दै आफ्नो गतिविधि सार्वजनिक। सङ्कलित उक्त भेटी रकममध्ये हालसम्म 8,29,77,300 रुपैयाँ पाथिभरा धाम तथा पाथिभरा क्षेत्रको प्रवर्धन र पूर्वाधार विकासका कार्यमा खर्च। बाँकी रहेको भेटी रकम 3,35,12,773 रुपैयाँ समितिको खातामा मौजात। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।